प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि विक्रम सम्वत माघ 24 गते 2081 साल अङ्ग्रेजी 6 तारिक फेब्रुअरी महिना 2025 मा बिहिबार यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। आज यहाँहरूलाई हामी परमेश्वरको वचनबाट केही सन्देशहरू लिएर आएका छौँ, जुन सन्देशको विशेष तीन प्रकारका शत्रुहरू भन्ने कुराहरू हामी हेर्छौँ। आज संसारमा मानिसहरूका धेरै शत्रुहरू हुन्छन् अनि एक दुसरालाई हेर्न नचाहने, एक दुसरालाई देख्न नचाहने, एक दुसराको विरोधमा, एक दुसराको जलनमा मानिसहरू हिँडिरहेको हुन्छ। अनि कसैले राम्रो लाएको, राम्रो खाएको, राम्रो घरमा बसेको कसैले पनि मन पराउँदैनन्। र यो विश्वासीहरूको जीवनमा धेरै प्रकारको, चाहे विश्वासी होस् चाहे नहोस्, चाहे कुनै पनि साधारण मानिस भए तापनि आज समाजमा अनि मण्डलीमा अनि विभिन्न प्रकारको एक दुसराप्रति दुश्मन, एक दुसराप्रति भेदभाव, एक दुसराप्रति विभिन्न प्रकारको परिस्थिति अनि परिस्थिति भन्नाले विभिन्न प्रकारको जलन, ईख आज हरेकको जीवनमा भइरहेको छ, हरेकको एक दुसराहरूमा भइरहेको छ। त्यसो हुँदाखेरि आज विश्वासीहरूको जीवनमा तीन प्रकारको शत्रुहरू चाहिँ के के हुन् भन्दाखेरि हामी छोटकरीमा हेर्नेछौँ। र नम्बर 1 मा हामीले हेर्नु पर्दाखेरि संसार। जब यो संसारको विषयमा हेर्नु पर्दा परमेश्वरको वचन पहिला यूहन्ना 2 अध्यायको 15 देखि 17 पदसम्म हामी पढ्छौँ। पहिला यूहन्ना 2 अध्यायको 15 यहाँ यसरी लेखिएको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। यहाँ छर्लङ्ग बताएको छ, संसार भन्नाले संसारमा भएका कतिपय थोकहरूलाई है यहाँ प्रेम नगर भनेको जुन थोकहरूले हामीलाई परमेश्वरको विश्वासबाट हामीलाई अलग राख्दछ। अनि अर्को कुरो, यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने परमेश्वर पिताको प्रेम त्यसमा हुँदैन। संसारको प्रेम भन्नाले संसारको हरेक कुरा, अनि संसारमा रहेपछि त हामीले कति कुराहरू त गर्नै पर्छ, तर पनि यहाँ बताए अनुसार चाहिँ संसारमै प्रभुको सेवा अनि संसारलाई मन पराउने सँग चाहिँ परमेश्वर पिताको प्रेम हुँदैन भन्ने कुरा गरिएको छ। अनि अर्को कुरो, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरका अभिलाषा, आँखाका अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। यहाँ के कुरो बताएको छ भन्दाखेरि संसारमा भएका सबै थोक अर्थात् कतिवटा चाहिँ शरीरको अभिलाषा, लस्ट भनेर भन्छ अङ्ग्रेजीमा, शरीरको अभिलाषा, शरीरले चाहेको कुराहरू है, अनि त्यसले नगरी नछाड्ने भएको हुन्छ। जब आँखाको अभिलाषा भनिन्छ, आँखाले देख्छ, जब आँखाले देखिसकेपछि त्यसले हृदयभित्र पाप गर्दछ अनि त्यो चाहिँ शरीरको अभिलाषामा परिणत हुन्छ। अनि पहिलेबाट नै त्यो चाहिँ के हुन्छ, त्यो व्यभिचारमा फसिसकेको हुन्छ, त्यो शरीरको अभिलाषामा उसको जीवन भइरहेको हुन्छ। जीवनको सेखी पिताबाट आएको होइनन् तर संसारबाट आएको हो। अनि त्यसो भन्दा 17 पदले के भन्छ, संसार बितिजान्छ, त्यसको अभिलाषा पनि बितिजान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। हरेक कुराहरू बितेर जान्छ हो, तर परमेश्वरको यहाँ तीनवटा कुरा बताएको छ, शरीरको अभिलाषा, आँखाको अभिलाषा अनि जीवनको सेखी, घमण्ड है। आज घमण्ड इत्यादि कुराहरू जब आँखाले देख्छ मनले पाप गरिरहेको हुन्छ हो।
अनि त्यसो हुँदाखेरि सबैभन्दा त्यसको सोल्युसन चाहिँ, त्यसको समाधान चाहिँ जब हामी हेर्छौँ पहिला तिमोथी 6 अध्यायको 11 पदमा, पहिला तिमोथी 6 अध्यायको 11 पदमा जब हामी हेर्छौँ, तर परमेश्वरका जन तिमीले सबै त्याग, है, तिमीले त्याग भन्ने कुरा गरिएको छ। अनि सबै कुरा हामीले के गर्नु पर्यो? त्याग्नु पर्यो। शरीरको अभिलाषा त्याग्नु पर्यो, आँखाको अभिलाषा त्याग्नु पर्यो, अनि शरीरको जिन्दगीको घमण्ड चाहिँ हामीले त्याग्नु पर्यो। अनि त्यागेर हामीले के गर्नु पर्यो? परमेश्वरको धार्मिकता, उहाँप्रतिको भक्ति, उहाँप्रतिको विश्वास, प्रेम, एक दूसराप्रति प्रेम, है, अनि स्थिरता, नम्रताको लक्ष्य राख भनेर भनेको छ। यो कुराहरू चाहिँ आज हामीले त्यागेर, कति कुराहरू त्यागेर, शरीरको अभिलाषा त्यागेर, आँखाको अभिलाषा त्यागेर, अर्को शरीरको सेखी भन्नाले शरीरको घमण्ड, है। आज मानिसहरू आफ्नो आफ्नो धन सम्पत्तिमा घमण्ड गरेका हुन्छन्, अनि आफ्नो रुपियाँ पैसामा, धन दौलतमा घमण्ड गरेका हुन्छन्, आफ्ना छोराछोरीहरूमा घमण्ड गरेका हुन्छन्। तर कसैले भन्छ मेरो छोरा अस्ट्रेलियामा छ, मेरो छोरा अमेरिकामा छ, मेरो छोरा मलेसियामा छ, मेरो एउटा छोरा यस्तो छ भनेर भन्छ। तर अन्तमा उसको श्रीमती पनि बितेर जान्छ, अनि अन्तमा उसको लास बोक्ने मान्छे कोही पनि हुँदैन, ऊ अकेला नै यो संसार छोडेर जान पर्छ। त्यसो हुँदाखेरि मान्छेको जिन्दगी चाहिँ के रहेछ त भन्दाखेरि केही पनि नै रहेनछ, हो। अनि त्यसो हुँदा हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि सबै कुराहरू संसारका अभिलाषाहरूलाई हामीले त्याग्न खाँचो छ। अनि अर्को कुरो यहाँ बताएको छ पहिला तिमोथी, दोस्रो तिमोथी 2 अध्यायको 2 पदमा चाहिँ, दोस्रो तिमोथी 2 अध्यायको 2 पदलाई हामीले हेर्छौँ। 2 अध्यायको 2 पदमा के भनेको छ? धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ, है। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ भनेर भनेको छ। र त्यसो हुँदा प्रियहरू, हामीले यो संसारका कति कुराहरू हामीले त्याग्न खाँचो छ। अनि यो संसारलाई माया गर्ने मानिससँग चाहिँ परमेश्वर पिताको प्रेम हुँदैन, हो। अनि अर्को कुरो, दोस्रो कुरो चाहिँ शरीर, फ्लेस भनेर भनेको छ, शरीर, देह, है। अनि त्यो कुरालाई हामीले हेर्दाखेरि रोमीको 7 अध्यायमा हामीले हेर्नुपर्छ 18 देखि 24 सम्म, 18 देखि 24 यहाँ के भनेको छ? किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ, है। अनि अर्को 19 पदमा, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। यसरी एउटा नियमले काम गरेको म पाउँछु, जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु, किनकि म मेरो अन्तःकरणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछु र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हाय, म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला, है। यहाँ हामीले स्पष्टसँग देख्न पायौँ, हो। त्यसो हुँदाखेरि हामीले सोल्युसन यो शरीरबाट, यो शरीरका कतिका अभिलाषाहरूबाट, यो शरीरको दुष्ट्याइ, यो शरीर चाहिँ हाम्रो के हो भन्दाखेरि दुश्मन हो। अनि यसलाई हामीले समाधान गर्ने हो भने रोमीको किताब 6 अध्यायलाई हामीले हेर्नु, 6 अध्यायको 12-13 पद हामी पढ्नु पर्यो। 12 र 13 पद के भनेको छ भन्दाखेरि, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भने तिमीहरूका मरणशील शरीरमा पापमय राज्य गर्न नदेऊ।
आफ्ना शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वरकहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वरकहाँ समर्पण गर है। अनि 8:13 पनि हामी पढ्छौँ, के भनेको छ भन्दाखेरि, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउँछौ। आमेन। पढिएको वचनमा। र त्यसो हुँदाखेरि हामीले यो कुराहरू हामीले त्याग्न खाँचो पर्दछ। र प्रियहरू, हाम्रो जीवनमा हामीले यी सबै कुराहरू हामीले त्याग्नु पर्दछ। अनि अन्तमा शैतान भनेर आएको छ, डेभिल भनेर भन्दछ। अनि त्यसले के गर्छ भन्दाखेरि हामी जब पहिला पत्रुस 5 अध्यायको 8 पदमा जब हामी हेर्छौँ भने, पहिला पत्रुस 5 अध्यायको 8 पदमा सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ है। उसको काम चाहिँ खोजी हिँड्ने है। शैतानको काम चाहिँ हरेक विश्वासीहरूलाई खोजी हिँड्ने उसको काम छ हो। त्यसो हुँदाखेरि हामीले के गर्नु खाँचो छ भन्दाखेरि अब 5:9 बताए अनुसार चाहिँ के भनेको छ भन्दाखेरि विश्वासमा दरिला भएर त्यसको विरोध गर। सोल्युसन चाहिँ त्यहाँ छ, समाधान चाहिँ त्यहाँ छ है। अनि किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। र प्रियहरू, हामी परमेश्वरका छोराछोरीहरू हौँ। अनि संसार, शरीर अनि शैतानले यी तीनवटा कुराहरूले हामीलाई आक्रमण गर्न खोजिरहेको हुन्छ र यसबाट मुक्त हुन हामीलाई खाँचो छ। त्यसो हुँदाखेरि 9 पदले, पहिला पत्रुस 5 अध्यायको 9 पदले भन्छ, विश्वासमा दरिला भएर के गर, त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। आमेन। पढिएको वचनमा, यो सुनाइएको वचनहरूबाट हामी प्रत्येकमाथि प्रभुको आशिष रहेको प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हरेक तपाईँका छोराछोरीहरूलाई यो तीनवटा कुराहरूले, शरीर, संसार, शरीर र शैतानले हामीलाई आक्रमण गर्न खोजिरहेको हुन्छ र यसबाट हामीलाई तपाईँ प्रभुले मुक्त गर्नुहोस् र स्वतन्त्र भएर हामी तपाईँको निम्ति जिउन सकौँ अनि तपाईँलाई महिमा दिन सकौँ। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।